स्वागत छ तपाईँहरूलाई मेरो आजको यस भ्लगमा। अनि त्यसपछि फेरि पनि स्वागत छ, स्वागत छ, स्वागत छ भन्न चाहेँ होइन। धेरै दिनपछि चाहिँ फेरि मैले भ्लग बनाउन स्टार्ट गरिसकेको छु। आमा, यहाँ जङ्गलतिर भएर भुस्न हान्ने ठाउँ छ है, त्यही हो, भुस्न सुस्न लागिरहेको छ कि यतातिर। गर्मी पनि ओभरै बढिरहेको छ। अनि त्योभन्दा अगाडि म के भन्दै थिएँ भन्दाखेरि अब मैले भ्लग नबनाएको चाहिँ लगभग लगभग 6 महिना जति भइसकेछ। अनि त्यसपछि म भ्लगतिर फेरि ब्याक हौँ, एउटा दुइटा भिडियो हालौँ भनेर सोचिरहेको छु। सो अहिले चाहिँ म यता पाल्पाको चाहिँ दैलाथुनतिरबाट भिडियो बनाइरहेको छु। सो अहिले चाहिँ हाम्रो यता रोडको कामहरू चलिरहेको छ भने सो यतातिर चाहिँ हाम्रो टक्क सब ग्रेड लेभलहरू ट्याक्क फाइनल गरिरहेको छ ग्रेडरले भने। अनि त्यसपछि यतातिर चाहिँ हल्का हाम्रो यो भित्तातिर चाहिँ हल्का ब्याक कटिङहरूको काम भइरहेछ। अनि यस्तो धुलोमुलो भइरहेछ केटाहरू होइन, के छ र यस्तै त अनि जिन्दगीमा होइन। अनि त्यसपछि लुगाहरू चाहिँ हल्का फोहोर फोहोर जस्तो देखिरहेको होला होइन, अब यताउता गरिराख्नुपर्छ केटा हो। हेर यस्तो छ है धुलो होइन, सरर यस्तो धुलो उड्छ केटा हो। घरमा मजाले सुतेर केटाहरू अब हल्का चिल पारामा बस्ने छैन होइन, त्यही हो। अनि त्यसपछि मस्त यतातिर बसिन्छ। अनि अब आफ्नो त्यही झोले जिन्दगी हो, यतातिर च्याट्ट बसिराख्ने हो होइन। ओहो, हाम्रो गोविन्द बहादुरजी पनि बाइकमा तर रकेट पारामा रन्किँदैछन् यतातिर। सो देख्न सक्नुहुन्छ। अनि नयाँ नयाँ पिच रोडमा है, पिच रोड नभनौँ, पिच हुन लागेको रोडहरूमा। अनि त्यसपछि यतातिर चाहिँ एउटा कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ यतातिर चाहिँ ओभरै गर्मी हुन थालिसकेको छ। अनि गर्मी हुन थालिसकेपछि चाहिँ यतातिर चाहिँ फलफुलहरूको सिजनमा चाहिँ एकदमै बेस्ट हुने रहेछ होइन। सो यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ यो जङ्गलतिर जति पनि रुखहरू छ होइन, प्रायः जसो अब सबै फलफुलहरूको रुख रहेको छ भने अब यो चाहिँ अब के भन्नुहुन्छ, खयरको रुख हो। अनि त्यसपछि यतातिर चाहिँ टोटल्ली नै पुरा आँपकै आँपको बोटहरू मात्र छ कि यतातिर। अनि त्यस हल्का योभन्दा उतातिर चाहिँ सब लिचीको, आँप, लिची, अम्बा यिनीहरू चाहिँ इनफ, जति खाए पनि के गरे पनि ट्याक्कै यो बारीभरि नै हुने रहेछ। सो है, अनि त्यसपछि अब के भन्नु त, धेरै पछि अब भ्लग बनाइरहेको छु, त्यही हो है। अनि त्यसपछि हाम्रो कटिङको काम चाहिँ यसरी नै चलिरहेछ चट्ट। अनि त्यसपछि मैले भिडियोहरू नबनाएको चाहिँ धेरै नै भइसकेको थियो केटा हो होइन। अनि त्यसपछि अब युट्युबमा भ्युज पनि ओभरै नै डाउन, माथि पनि डाउन, डाउन फल, डाउन फल भइरहेछ। अब म यतातिर आइसकेपछि चाहिँ अब खासै अब भिडियोहरू पनि पोस्ट गरेन, त्यही भएको कारणले चाहिँ हो। अनि त्यसपछि योभन्दा उतातिर चाहिँ जुन अलिअलि घरहरू जस्तो देख्दै हुनुहुन्छ, धुलो धुलो जुन यता उता मैले तपाईँहरूलाई भन्दै थिएँ त्यो साइडतिर चाहिँ घरहरू छ क्या डेन्जरै होइन। अनि त्यो यार बोल्न नसक्ने धुलो आयो त। अब जुन योभन्दा गाह्रो छ यार म्याथ योभन्दा उतातिर चाहिँ एउटा खतरा खालको गाउँहरू छ। सो त्यतातिर चाहिँ गएर अब यसो भिडियो सिडियो हानिदिने, चलपल दिने खालको हुन्छ तपाईँहरूलाई। म अब एकछिनपछि यहाँ सकेर उतातिर जाने क्रम जारी नै छ मेरो। अनि त्यसपछि त्यता गइसकेपछि त्यहाँको गाउँहरू पनि तपाईँहरूलाई म हल्का फुल्का चट्ट देखाउँछु है। त्यही हो, यस्तै छ। अनि तपाईँहरूको खबर के छ होइन, यसो अब एनटिजी भ्लगलाई पनि हल्का फुल्का माया देखाइदिनु पर्ने हुन्छ। अब धेरै पछि चाहिँ तपाईँहरूको आफ्नो युट्युबर एनटिजी भ्लग चाहिँ ब्याक भइसकेको छ है। आम्मामा, कुरो मुस्लै भयो क्या यार, यो ठाउँमा म बस्न सक्दिनँ। अब म नेक्स्ट ठाउँमा चाहिँ सिफ्ट हुन लागिरहेको छु होइन, त्यही हो अब। सो म चाहिँ यता पारिपट्टितिर आइसकेको छु। अनि त्यसपछि आज चाहिँ नेक्स्ट डे भइसकेको छ। सो तपाईँहरूलाई चाहिँ मैले यतातिरको गाउँहरू चाहिँ ओभरै दामी पारामा देखाउँछु भनिरहेको थिएँ। सो देख्न सक्नुहुन्छ यता माथितिर घरहरू यस्तो यस्तो छ। अनि चट्ट पारामा आज चाहिँ हिजो आउँ भनिरहेको थिएँ, हिजो चाहिँ हल्का त्यता त्यतै नै अँध्यारो भयो, त्यही भएर मैले यतातिर भिडियो बनाइनँ। अनि आज चाहिँ नेक्स्ट डे नेक्स्ट भ्लग भइसकेको छ है। सो देख्न सक्नुहुन्छ यस्तो दामी छ गाउँहरू चाहिँ है यतातिर। अनि मेवाको बोटहरू पनि बबाल, यतातिर मकैहरू छरिसकेको छन् ट्याक्क। यी बाटोहरू यस्तै छ है। अनि त्यसपछि म यतातिर छु, यस्तै छु म झन् धुस्रु फुस्रु ट्याक्क। यता माथितिर पनि गहुँहरू छरिसकेको छ चट्ट। हाम्रो साइडहरू चाहिँ यस्तै चल्दैछ है, धुलो मुलोमा ट्याक्क हिँड्नु पऱ्यो। त्यसपछि